नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र महिनाको 3 गते, आज मंगलबार, बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, महाश्राविका चरित्र कथा देशना अन्तर्गत आज हामी तपाईंहरूको लागि भद्रा कापिलानी महाश्राविका चरित्र कथा देशना प्रस्तुत गर्न गइरहेका छौँ। भगवान बुद्धको शासनमा महाश्राविकाहरू मध्येमा एकजना अर्का महाश्राविका हुनुहुन्छ, भद्रा कापिलानी महाश्राविका। उहाँ महाश्राविका चाहिँ केमा अग्र हुनुभएको, कसरी उहाँ महाश्राविका हुनुभएको भन्ने सन्दर्भमा चाहिँ उहाँ चाहिँ पुब्बे निवासानुसति, पुब्बे निवासानुसति भनेको चाहिँ कस्तो ज्ञान, कस्तो अभिज्ञता भन्दाखेरि चाहिँ पूर्व जन्मका कुराहरूलाई स्मरण गर्न सक्ने ज्ञान भएका व्यक्तिहरूलाई चाहिँ पुब्बे निवासं, पुब्बे निवास ज्ञान, पुब्बे निवासानुसति, पूर्व जन्महरूको बारेमा स्मरण गर्न सक्ने क्षमता भएकी श्राविकाहरू मध्येमा पनि अग्र स्थानमा रहेकी महाउपासिका भनेकै भद्रा कापिलानी भनेर हामीले स्मरण गर्नुपर्छ, जान्नुपर्छ है। त उहाँ भद्रा कापिलानी महाश्राविकाको प्रार्थना, पूर्वजन्मका कुशल पुण्यहरू, धर्म कर्महरूको बारेमा पनि हामी अलिकति चर्चा चाहिँ गर्छौँ नै, हैन? अब पूर्वजन्मको संस्कार नभइकन, पुण्य नभइकन त यसरी एतदग्ग, हैन, अग्रश्राविका हुने त कुनै गुन्जाइसै हुँदैन। त्यसको लागि त थुप्रै पुण्यहरू पनि चाहिन्छ, प्रार्थनाहरू पनि चाहिन्छ। भगवान बुद्धको शासन भएको समयमा प्रार्थना गरेर आएको हुनुपर्छ आदि इत्यादि थुप्रै नियम नीतिहरू छन्। त 1 लाख कल्प अगाडि, आजभन्दा 1 लाख कल्प अगाडि उहाँ महाश्राविका यानि कि भद्रा कापिलानी, यो भद्रा कापिलानी पनि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा आजभन्दा 1 लाख कल्प अगाडि यो संसारमा हंसवती नगरको एक कुलपुत्रीको रूपमा जन्म लिनुभएको थियो। अब त्यति बेला पद्मोत्तर तथागत भगवान शास्ता हंसवती नगर, हंसवती नगर भनेको अत्यन्त समृद्धशाली नगर हो, हैन, असाध्यै सुखशाली, हैन। भगवान बुद्धहरूले उपदेश दिएर सबैको मनमस्तिष्कमा धर्मको बीजारोपण गरिएको नगर हो हंसवती नगर भनेको, हैन। त यो भद्रा कापिलानी एउटा हंसवती नगरकी कुलपुत्रीको रूपमा जन्म भइन् र बिस्तारै हुर्के बढे, यौवन अवस्थामा पुगे। अरू अरू महाश्राविकाहरू जस्तै हो। यौवन अवस्थामा पुगे र यौवन अवस्थामा पुगिसकेपछि त्यस बेला हंसवती नगरमा पद्मोत्तर तथागत भगवान शास्ताले बृहत धर्म देशना गर्नुहुन्थ्यो। अनि बिहारमा त्यसरी धर्म देशना गरिरहँदाखेरि हंसवती नगरका थुप्रै उपासक उपासिकाहरू, हैन, बच्चादेखि वृद्धसम्म परिवारका परिवार साथमा लिएर भगवान बुद्धको उपदेशहरू सुन्न जानुहुन्थ्यो। त्यति बेला चाहिँ, हैन, एकदमै धर्मदेशना सुन्न जानुहुन्थ्यो। अनि यो भद्रा कापिलानी हंसवती कुलपुत्रीले ती मान्छेहरू चाहिँ हुलका हुल, हैन, बिहार गएर धर्म उपदेश सुन्न गएको देखेछ। अनि त्यसपछि एक दिन होइन, दुई दिन होइन, मान्छेहरू त हुलका हुल, परिवारका परिवार, बच्चैदेखि वृद्धसम्म पनि बिहारमा गएर भगवान बुद्धको उपदेश सुन्न जाने क्रम त वृद्धि हुँदै थियो। त भद्रा कापिलानी हंसवती कुलपुत्रीलाई पनि एक दिन मान्छेहरू त्यसरी धर्मदेशना सुनेर फर्केर आउँदाखेरि बडा प्रसन्न सन्तुष्ट भएको देखेपछि भद्रा कापिलानीले पनि म पनि एकचोटि धर्मदेशना सुन्न जानु पर्यो, हैन, मान्छेहरू त बडा प्रसन्न भएर पो फर्किँदो रहेछ, मनै आनन्द सन्तुष्ट देखिन्छ उनीहरूको, हैन, म पनि त हंसवती कुलपुत्री त हो नि, म पनि गएर धर्मदेशना सुन्न जानु पर्यो भनेर अरू जसले भगवान बुद्धको धर्मदेशनाहरू सुनेर उनीहरूले अलिकति मनमा सन्तुष्टिको श्वास फेरे, खुसी प्रसन्न हर्षको श्वास फेरे नि, त्यो देखेरै यो भद्रा कापिलानीलाई पनि धर्मदेशना सुन्न जाने श्रद्धा उत्पन्न भयो। नभन्दै एक दिन चाहिँ धर्मदेशना सुन्न गए भद्रा कापिलानी, हैन। बिहारमा गएर भगवान बुद्धलाई गर्नुपर्ने आदर गौरव सत्कार सम्मान गरेर एक छेउमा, हैन, उचित स्थानमा बसेर भगवान बुद्धको उपदेशहरू सुन्न थाल्नुभयो। अनि धर्मदेशना सुन्न गएको बेलामा भगवान बुद्धले एक दिन चाहिँ एकजना श्राविका भिक्षुनीलाई, यो श्राविका, यो भिक्षुनी पूर्व जन्मका कुराहरू स्मरण गर्न सक्नेहरूमध्येमा अग्र भिक्षुनी हो भनेर अग्र स्थानमा राखिदिनु भयो। त्यही परिषदमा भगवान बुद्धले घोषणा गर्नुभएको के, औपचारिक रूपमा घोषणा गर्नुभएको, हैन। पूर्व जन्मका कुराहरू स्मरण गर्न सक्ने क्षमता भएका श्राविकाहरू मध्येमा रे फलना फलना श्राविका चाहिँ अग्र छिन् भनेर घोषणा नै गर्नुभयो। हेर्नुहोस् है, यो चाहिँ पद्मोत्तर तथागत भगवान शास्ताको समयकालको घटना, हैन। हंसवती कुलपुत्रीको रूपमा जन्म लिनुभएको थियो भद्रा कापिलानी चाहिँ। अब यति बेला त भद्रा कापिलानी नाम चाहिँ होइन, हंसवती कुलपुत्री मात्रै हो, होइन। तर हामीले यहाँ देशना गर्दै गरिरहेको हुनाले भद्रा कापिलानी चाहिँ पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा चाहिँ यसरी जन्मेको भनेर देशना गरिरहेको मात्रै हो। अनि भद्रा कापिलानी हंसवती कुलपुत्रीलाई भगवान बुद्धले नै एउटा भिक्षुनीलाई पूर्वजन्मका कुराहरू स्मरण गर्न सक्नेमा अग्रस्थान घोषणा गरिसकेपछि बडा मनमा छोयो, उसलाई बडा मनमा छोयो, मनमा भयो, मनमा श्रद्धा भयो। उसको मनले के विचार गरे त भन्दाखेरि, मैले पनि कुनै कुनै बुद्धको शासनकालमा यसरी नै म पनि प्रव्रजित भएर पूर्वजन्मका कुराहरू स्मरण गर्न सक्नेहरू मध्येमा पनि अग्रस्थान प्राप्त गर्न पाए उचित हुन्थ्यो ल भन्ने मनमा उसले चिन्तन गरे, विचार गरे, सोचे। अब यस्ता ठुल्ठुला प्राप्तिका लागि त थुप्रै पुण्य धर्महरू पनि सम्पादन गरेर आउनु पर्यो। किन भन्दाखेरि भगवान बुद्धले पनि त जसलाई यो चाहिँ घोषणा गर्नुभयो नि त, पूर्वजन्मका स्मरण गर्न सक्ने क्षमता भएका श्राविकाहरू मध्येमा पनि अग्र भएका यी श्राविका भनेको सन्दर्भमा उसका पूर्वजन्मका कथाहरू पनि त भन्यो होला, थुप्रै पुण्य गरेर आएको रहेछ भन्यो होला, संस्कार रहेको छ भन्यो होला, हैन। त्यो हिसाबले चाहिँ भद्रा कापिलानी हंसवती कुलपुत्रीले पनि अब मैले पनि पुण्य त गर्नु पर्यो, बिना पुण्य त यस्तो कुनै पनि पुरा हुँदैन, लक्ष्य उद्देश्य पुरा हुँदैन। मुखले मात्रै प्रार्थना गरेर बोलेर त के फरक पर्ला र, हैन। तर वास्तवमा चाहिने कुरा भनेको त आफूले प्रार्थना गरे अनुसार त्यसलाई चाहिँ जीवनमा सही तरिकाले उतार्नु, सही तरिकाले आचरणमा ल्याउनु चाहिँ मुख्य कुरा हो भन्ने कुरा त अब भद्रा कापिलानी हंसवती कुलपुत्रले बुझिहाले। जति पनि यो अग्रश्राविकाहरू भए उनीहरूले पनि त पूर्वजन्ममा थुप्रै प्रार्थनाहरू गरेर आएका रहेछन्, पुण्यहरू गरेर आएका रहेछन् र त उनीहरूले चाहिँ अग्रश्राविका प्राप्त गरे नि त, होइन। मैले पनि त्यो पुण्य त प्राप्त गर्नु पर्यो, अब बोलेर मात्र त हुँदैन भनेर भद्रा कापिलानी हंसवती कुलपुत्रीले भगवान बुद्ध प्रमुख भिक्षु संघलाई आफ्नो घरमा साप्ताहिक भोजन दान गरे, महादान गरे। भगवान बुद्धले पनि स्वीकार्नुभयो र एक हप्तासम्म भोजन दान गरे र एक हप्तासम्म भगवान बुद्धले भोजन ग्रहण गर्नुभयो र उपदेशहरू पनि दिनुभयो, हैन। त सातौं दिनमा भोजन सकिसकेपछि यो भद्रा कापिलानी हंसवती कुलपुत्रले भगवान बुद्धलाई वन्दना सत्कार सम्मान गरेर हात जोडेर भगवान बुद्ध सामुन्ने प्रार्थना गरे, भो शास्ता, आजभन्दा 7 दिन अगाडि तपाईले एकजना श्राविकालाई पूर्वजन्मका कुराहरू स्मरण गर्न सक्ने श्राविकाहरू मध्येमा अग्र छिन् भनेर तपाईले घोषणा गर्नुभएको थियो। त्यो घटनाले मेरो मनमा असाध्यै छोयो। मैले गरेको यो पुण्यको आनुभावले मैले पनि भविष्यमा कुनै न कुनै बुद्धको शासनमा मैले पनि पूर्वजन्मका स्मरण गर्न सक्ने श्राविकाहरू मध्येमा पनि अग्र स्थान प्राप्त गर्न सकौं भनेर तपाईको चाहिँ भद्रा कापिलानी हंसवती कुलपुत्रले प्रार्थना गरे। त्यसपछि पद्मोत्तर तथागत भगवान शास्ताले पनि भद्रा कापिलानी हंसवती कुलपुत्रले विशाल प्रार्थना गरिरहेको छ, यससँग क्षमता छ कि छैन, यसले पुरा गर्छ कि गर्दैन, कहिले पुरा हुन्छ भनेर आफ्नो दिव्य चक्षुद्वारा, हैन, बुद्ध चक्षुले भगवान बुद्धले हेर्नुभयो। आफ्नो दिव्य चक्षुले हेर्नु हुँदाखेरि त यो भद्रा कापिलानी हंसवती कुलपुत्रीले त भविष्यमा 1 लाख कल्पपछि गौतम बुद्धको शासनकालमा पक्कै पनि यो पूर्वजन्मका कुराहरू स्मरण गर्न सक्ने श्राविकाहरू मध्येमा अग्र हुनेछ भन्ने कुरा जानिसकेपछि यो पद्मोत्तर तथागत भगवान शास्ताले भद्रा कापिलानी हैन, हंसवती कुलपुत्रलाई आशीर्वाद दिनुभयो। हे भद्रे, हैन, अब चाहिँ अब भद्रा कापिलानी हैन कुलपुत्रीलाई भन्नुभयो, हे पुत्री, तिमीले जुन चीज प्रार्थना गरिरहेका छौ नि, यो प्रार्थना आज भोलि त पुरा हुने होइन। आजभन्दा 1 लाख कल्पपछि यो संसारमा भद्रकल्पको प्रादुर्भाव हुनेछ र भद्रकल्पमा गौतम नामक बुद्धको प्रादुर्भाव हुनेछ यो लोकमा, हैन। त्यही बुद्धको शासनमा तिमी धर्मदायाद प्राप्त गरी धर्म निर्मित अवसर पुत्री भएर जुन तिमीले प्रार्थना गरिरहेका छौ, त्यो प्रार्थना 1 लाख कल्पपछि गौतम बुद्धको शासनकालमा पुरा हुनेछ भनेर पद्मोत्तर तथागत भगवान शास्ताले यो भद्रा कापिलानीलाई अभिनिहार गर्नुभयो, यानि कि भविष्यवाणी गरिदिनुभयो। अब के चाहियो? आफूले चाहिँ खोजेको रोजेको पाएपछि त मान्छेलाई त प्रसन्न हुने नै भयो। त भद्रा कापिलानी हंसवती कुलपुत्रीले बडा प्रसन्न भएर भगवान बुद्धको वचनलाई आफ्नो शिरमा थापेर लिनुभयो। भगवान शास्ता, तपाईले जसरी अभिनिहार गर्नुभयो त्यसरी नै होस्, त्यसरी नै होस्। तपाईको बुद्ध वचन शुद्ध वचन, हैन, तपाईको बुद्ध वचन शुद्ध वचन, म त्यो प्राप्तिको लागि म आजैदेखि अहिलेदेखि यहीँबाट पुण्य धर्महरू सम्पादन गर्न थालिहाल्छु भगवान शास्ता भनेर त्यहाँबाट खुसी भएर, प्रमुदित भएर, हर्षित भएर, मनमा श्रद्धा वृद्धि गरेर, हैन, जीवनभर उसले चाहिँ भगवान बुद्ध प्रमुख भिक्षु संघलाई, धर्मलाई, हैन, उहाँले चाहिँ आदर गौरव सत्कार सम्मान गरेर बुद्ध शासन चिरस्थायीको लागि, बुद्ध शासनमा पुण्य सम्पादनको लागि आदि इत्यादि धर्म कर्मको लागि उहाँले चाहिँ मैत्री चित्त राखी सुकृत्य सुकर्महरू गरेर चेतना र प्रणिधिद्वारा तपाईको त्रिरत्नप्रति अगाध श्रद्धा राखेर चतुप्रत्ययहरू दान गरेर आए। यसरी अनेकौं पुण्य धर्महरू सम्पादन गरेर आए। यसरी पुण्य धर्मको आनुभावले मनुष्य लोकबाट च्युत भएर देवलोक, देवलोकमा पनि सुख भोग गरेर फेरि मनुष्य लोकमा, मनुष्य लोकमा पनि फेरि पुण्य धर्म सञ्चय गरेर फेरि देवलोकमा, यसरी मनुष्य देवलोक, मनुष्य देवलोक भव संसार चारिका गर्दै, भव संसार चारिका गर्दै अन्ततः विपस्सी बुद्धको शासन कालमा पनि बन्धुमती नगरको आश्रय लिई क्षेम भन्ने मृगदायमा एउटा चाहिँ गरिब कुलमा भन्नु पर्ला, अब चाहिँ दरिद्र कुलमा धन सम्पत्तिले चाहिँ गरिबै होला, तर मन सम्पत्तिले चाहिँ असाध्यै धनी एउटा ब्राह्मण कुलमा जन्मिएको थियो भद्रा कापिलानी तपाईको विपस्सी बुद्धको समयकालमा, हैन। त उहाँले धन सम्पत्तिको हिसाबले गरिब दरिद्र भए तापनि मन चाहिँ असाध्यै धनी थियो। सबैलाई समान व्यवहार गर्ने, सबैको सुख होस् भन्ने आशिका गर्ने, कसैलाई दुःख परेको बेलामा दुःख निवारण गरिदिने, हैन। अब विपस्सी बुद्ध चाहिँ तपाईको बन्धुमती नगरमा आश्रय लिएर बस्नु भएको समय कालको कुरा हो यो चाहिँ, हैन। त्यति बेला पनि विपस्सी बुद्धले पनि त यो लोकमा थुप्रै उपकारहरू गर्नुभयो, हैन। अहिले हाम्रो स्वयम्भू भगवानको कुरा गर्ने हो भने पनि विपस्सी बुद्धको सम्बन्धहरू जोडिन्छ, हैन।
त्यो हिसाबले बन्धुमती, जुन बन्धुमतीहरू बुद्धहरूले पाइला टेक्ने स्थान, बोधिसत्वहरूको जन्म लिने स्थान हैन, थुप्रै अग्र श्रावक श्राविकाहरूको प्रादुर्भाव हुने स्थान भनेर बन्धुमतीलाई पनि लिइन्छ। त बन्धुमती यानि कि त्यति बेलाको समयकालमा, विपस्सी बुद्धको समयकालमा एउटा चाहिँ दरिद्र ब्राह्मण कुलमा जन्म लिन आएका थिए। तर धन सम्पत्तिले दरिद्र भए पनि गुण सम्पत्तिले, मन सम्पत्तिले चाहिँ असाध्यै धनी, असाध्यै धनी ब्राह्मण कुलमा जन्म लिन आएको थियो। र आफूहरू दरिद्र भए पनि, गरिब भए पनि बुद्ध शासनमा दान गर्दाखेरि कतिको महान पुण्य लाभ हुन्छ भन्ने कुरा जानेर गरिबै भए पनि दान गर्ने हैन। त्यसपछि शील धर्म गुणधर्मलाई सम्पादन गर्दाखेरि कतिको आनिशंस हुन्छ भनेर जानेर तपाईको जति सुकै तपाईको चाहिँ यताउता हैन भए पनि शील गुण धर्मलाई चाहिँ उनीहरूले पालनै गर्थ्यो। त्यसपछि भावना अभ्यास पनि गर्नुहुन्थ्यो। जतिसुकै समय छैन, व्यस्तताको बावजुद पनि समय निकालेर ध्यान भावनाको पनि अभ्यास गर्नुहुन्थ्यो तपाईको चाहिँ यो भद्रा कापिलानीले हैन। त्यसरी तपाईको पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा पनि थुप्रै पुण्य गरेर आए। त्यसपछि विपस्सी बुद्धको पालामा पनि आफूहरू जस्तो सुकै गरिब भएको भए तापनि, धन सम्पत्तिको रूपमा जस्तो सुकै गरिब भएको भए तापनि उनीहरूले दान गर्न कहिले पनि छोडेन, शील पालन गर्न, ध्यान भावना गर्न कहिले पनि छोड्नु भएन। त्यसपछि अब वयस पुगेपछि एउटा ब्राह्मणको कुमारसँग विवाह पनि भयो। अब उमेर पुगेपछि विवाहहरू गर्दै जाँदाखेरि पनि जस्तो सुकै जीवनमा परिस्थिति आए पनि यो भद्रा कापिलानीले कहिले पनि पुण्य धर्म भने सम्पादन गर्न छोड्नु भएन। चाहे माइतीमा होस्, चाहे दरिद्र होस् हैन, जस्तो सुकै परिस्थितिमा पनि मैले जीवनमा बाटो खर्च लिएर जानुपर्छ भन्ने कुरालाई जानेको हुनाले गरिबी दरिद्रै भए पनि आफूले सकेको नसकेको नभ्याउने क्षमताभन्दा बाहिरको काम कुराहरू त अब के गर्लान् हैन, तर आफूले सकेको, आफूले क्षमताले भ्याएको श्रद्धा भएसम्म चाहिँ आफूहरू दरिद्र भए पनि चाहिँ तपाईको दान धर्महरू त गर्दै नै आए, शील पालनहरू गर्दै आए, ध्यान भावनाहरू पनि गर्दै आए। र विपस्सी बुद्धको पालामा पनि त्यस्तै गरी तपाईको काश्यप बुद्धको पालामा सम्म पनि थुप्रै पुण्य गरेर आएको कुराहरू पनि हामीले चाहिँ यो भद्रा कापिलानीको कथावस्तु चाहिँ हामीले यो महाकाश्यप महाश्राविका ए महाश्रावक हैन धुतङ्गधारी महाकाश्यप भन्टेको श्रावक चरित्र कथा देशनामा पनि यो चाहिँ भद्रा कापिलानीको कथाहरू तपाईले त सुन्नु भइसकेको हो, तपाईलाई याद छ कि छैन हैन। र भद्रा कापिलानी तपाईको चाहिँ यसरी थुप्रै बुद्धहरू, प्रत्येक बुद्धहरूको पालामा जन्म लिएर थुप्रै पुण्य धर्महरू पनि सम्पादन गरेर आएका व्यक्ति हुन्। थुप्रै पुण्य धर्महरू सम्पादन गरेर आएका व्यक्तिहरू पनि हुन् हैन। तपाईको चाहिँ यो भद्रा कापिलानी त यति सुन्दर, यति सुन्दर बाबा, तपाईको पिप्फली भन्ने ब्राह्मण पुत्रले त यस्तो यस्तो राम्री हैन सुन्दरी पाए मात्रै म बिहा गर्छु, नत्र बिहा गर्दिन भनेर आमा बुवाले भनेको बेलामा कस्तो चाहिँ सुन्दरी तिमीलाई चाहिएको भन्ने सोध्लान्, बुझ्लान्, खोज्लान् भन्ने हिसाबले आफैले तपाईको यो मूर्तिकारहरूलाई बोलाएर एउटा मूर्ति बनाउन लगाएको थियो नि त, स्त्रीको रूपलाई चाहिँ उतारेर एउटा रूप रङ्ग बनाउन लगाएको थियो नि त। त्यो कथा पनि तपाईँलाई म भनौँला, भन्न त मैले तपाईँलाई चाहिँ त्यो अरू अरू कथाहरूमा पनि जोडिन्छ कि यो चाहिँ भद्रा कापिलानी चाहिँ त बुद्ध शासनमा पनि त तपाईँको चाहिँ एकदमै धन सम्पत्तिहरू त्यागेर भगवान बुद्धको समयकालमा पनि त्यत्रो त्यत्रो धन सम्पत्तिहरू त्यागेर, त्यस्तो त्यस्तो रूप सम्पत्तिहरू त्यागेर, सुखशैलहरू त्यागेर, ओहो प्रव्रजित जीवन यापन गरेर उनीहरू चाहिँ अरहन्त मात्र भएनन् र बुद्ध शासनको अग्र श्रावक श्राविकाहरू भएको घटनाहरू पनि छन् हैन। यसरी चाहिँ यो भद्रा कापिलानीले तपाईको चाहिँ पद्मोत्तर तथागत भगवान शास्ता, विपस्सी तथागत भगवान शास्ता, काश्यप तथागत भगवान शास्ता अनि गौतम बुद्ध हैन, गौतम तथागत भगवान शास्ताको समयकालमा पनि त्यत्तिकै पुण्य धर्महरू सम्पादन गरिन् र तपाईको प्रत्येक बुद्धहरूको पालामा सम्म पनि जन्म लिएर यो मनुष्य देव मनुष्य देव परिभ्रमण गर्दै गर्दाखेरि थुप्रै पुण्य गर्नुभएको थियो र हरेक चाहिँ जन्ममा प्राय गरेर दान, शील र भावना, दान मात्र गरेर आएन, शील मात्र पालन गरेर आएन, भावना अभ्यास पनि बेटोडले गरेर आएको व्यक्ति हो यो भद्रा कापिलानी चाहिँ हैन। अब त्यसपछि भद्रा कापिलानी गौतम बुद्धको समयकालमा पनि परिव्राजिका भएर चाहिँ चारिका गरेर बस्नु भएको थियो नि त। त्यो कथा चाहिँ म तपाईँलाई फेरि सुनाउनु पर्यो भने फेरि भोलि एउटा कथा उहाँको चाहिँ कथालाई चाहिँ प्रस्तुत गर्नु चाहिँ पर्ला हैन। उहाँले चाहिँ तपाईँको परिव्राजिका भएर पनि जीविका यापन गर्दै गर्दाखेरि अन्ततः बुद्ध शासनमा भगवान बुद्धले पनि महाप्रजापति गौतमीलाई बुद्ध शासनमा महिलाहरूलाई पनि प्रव्रजित गर्ने ढोका खोलिसकेपछि तपाईको चाहिँ भद्रा कापिलानीले अन्ततः थाहा पाए कि बुद्ध शासनमा पनि प्रजापति गौतमी महिलाको रूपमा प्रव्रज्या ग्रहण गरिसकेपछि अरूको लागि पनि बाटो खुल्ला भयो नि त हैन। अनि बाटो खुल्ला भएकै कारणले यो भद्रा कापिलानी पनि ओहो प्रजापति गौतमीले बुद्ध शासनमा महिलाहरूको लागि पनि ढोका खोल्नुभयो, भगवान बुद्धले सबैमाथि अनुकम्पा राख्नु भई सबैलाई समान प्रव्रज्या ग्रहण गर्ने अवसर दिनुभयो भन्ने थाहा पाएर सुरुमा त परिव्राजिकाको रूपमा प्रव्रजित भएर यत्र तत्र हिँडेर हैन ज्ञान गुण खोज्दै हिँडिरहेका थिए भद्रा कापिलानी हैन। पछि बुद्ध शासनमा महिलाहरूको लागि पनि ढोका खुल्ला भयो भन्ने थाहा पाइसकेपछि म पनि अब चाहिँ बुद्ध शासनमै प्रव्रजित हुन जान्छु, किन भन्दाखेरि बुद्ध शासनमा पनि महिलाहरूको लागि पनि ढोका खोलिसकेको रहेछ भनेर अन्तत भद्रा कापिलानी पनि बुद्ध शासनमा प्रव्रजित हुन आएका। र प्रव्रजित भइसकेपछि उहाँले भगवान बुद्धबाट थुप्रै उपदेशहरू सुने हैन, ज्ञानहरू लिए, ध्यानहरू लिए। यसरी ज्ञान र ध्यान लिएर दुवै भद्रा कापिलानीले, जसलाई बुद्ध शासनमा परियति र प्रतिपत्ति भनेर भनिन्छ, परियति शिक्षा पनि अध्ययन गरे हैन। त्यसपछि तपाईको प्रतिपत्ति शिक्षा पनि अध्ययन अभ्यास गरे हैन। तपाईको उनीहरूले त थुप्रै धन सम्पत्तिहरू त्यागेर बुद्ध शासनमा प्रव्रजित हुन आएका नि। यो पिप्फली र तपाईको चाहिँ यो भद्रा कापिलानी भनेको त धनीमानीको छोरा बुहारी हो नि त उनीहरू त हैन। त्यसैले चाहिँ उहाँहरूले धेरै त्याग गर्नु भयो भन्ने अर्थ हो हैन। थुप्रै सुख शैलहरू पनि त्याग गरे भन्ने अर्थ हो हैन। त्यसरी सारा चिज त्यागेर बुद्ध शासनमा प्रव्रजित भइसकेपछि भगवान बुद्धको शिक्षा अनुसार उहाँहरूले शील समाधि प्रज्ञाको अभ्यास गर्न थाल्नुभयो।
त अभ्यास गर्न थालिसकेपछि विपश्यना ज्ञान अभिवृद्धि गरेर अन्ततः भद्रा कापिलानी अरहन्त फलमा प्रतिष्ठित हुनुभयो। अरहन्त फलमा प्रतिष्ठित हुनुभयो। र अरहन्त मात्रै हुनु भएन कि उहाँ चाहिँ तपाईको चतुसंविदा ज्ञान यानि कि चार प्रतिसंविदा ज्ञान पनि उहाँले प्राप्त गर्नुभयो अरहन्त भइसकेपछि। र त्यति मात्र होइन, उहाँ अरहन्त भइसकेपछि यो पुब्बे निवास ज्ञान भनेर भनिन्छ। पुब्बे निवास ज्ञान भनेको पूर्व जन्मका कुराहरूलाई स्मरण गर्न सक्ने ज्ञान, जसलाई पुब्बे निवास ज्ञान भनेर भनिन्छ। यो चाहिँ तपाईको ध्यान भावना अभ्यास गर्नेहरूले प्राप्त गर्ने यो ज्ञान पनि हो, हैन। यसरी चाहिँ भद्रा कापिलानीले बुद्ध शासनमा प्रवचित भएर भगवान बुद्धको शिक्षा अनुसार अध्ययन गरे, अभ्यास गरे। अध्ययन अभ्यासले यति उहाँ निखारिनु भयो कि चतुप्रतिसंविदा ज्ञान पनि हासिल गर्नुभयो भने तपाईको चाहिँ पुब्बे निवास ज्ञान यानि कि पूर्वे निवास ज्ञान भनेको पहिला पहिलाका जन्मका कुराहरूलाई पनि थाहा पाउन सक्ने ज्ञान, हैन। अब भद्रा कापिलानीलाई त यो स्वर्ग र नरक पनि उहाँले देख्न सक्नुहुन्छ, त्यस्तो क्षमता दिव्य चक्षु जस्तै उहाँले प्राप्त गर्नुभएको थियो, हैन। यसको माने के हो त भन्दाखेरि उहाँले चाहनुभयो भने स्वर्गलाई पनि यहीँको यहीँ देखे जस्तो हेर्न सक्छ, नरकलाई पनि उहाँले यहीँको यहीँ जस्तो गरेर पनि उहाँले चाहिँ हेर्न सक्नुहुन्छ, हैन। र पूर्वजन्मका जति पूर्वजन्मका कुराहरू अब भगवान बुद्धहरूले जस्तै त सारा पूर्वजन्मका कुराहरूलाई त स्मरण गर्न सक्ने नै भएन, तर पनि जति पनि यो बुद्ध शासनमा प्रव्रज्या हुन आए, स्त्री जातिहरू प्रव्रज्या हुन आए, उनीहरूले पनि बुद्ध शासनमा थुप्रै मेहनत गरे, परिश्रम त गरे। गरिसकेपछि अरू अरू श्राविकाहरूले पनि पुब्बे निवास ज्ञान प्राप्त नगरेका होइनन्। अरू अरूले पनि तपाईको पुब्बे निवास ज्ञान प्राप्त गरेका छन्, तर भद्रा कापिलानीले विशेष तरिकाले पूर्वजन्मका कुराहरूलाई स्मरण गर्न सक्ने भएको कारणले गर्दाखेरि नै उसलाई चाहिँ पुब्बे निवास ज्ञान प्राप्त श्राविका भनेर भनिएको हो, हैन। महाश्राविका, हैन, अझ श्राविका मात्र होइन, महाश्राविका। यसरी पूर्वजन्मका कुराहरूलाई थाहा पाउने ज्ञान प्राप्त गरिसकेको भएको कारणले गर्दाखेरि हरेक दिन ध्यान बस्दाखेरि उहाँले पूर्वजन्मका कुराहरूलाई स्मरण गर्नुहुन्थ्यो कि, हैन। यसरी तपाईको चाहिँ पूर्वजन्ममा जन्मका कुराहरूलाई हेर्दै, हैन, त्यसैमा लीन भएर उसले खुबै ध्यान गर्नुहुन्थ्यो, श्रद्धा आस्था राखेर खुबै ध्यान गर्नुहुन्थ्यो। यसरी जीवनहरू चलिरहेको बेलामा एक दिन भगवान शास्ताले भद्रा कापिलानीको गुणलाई जानेर बुझेर चतुपरिषद बीचमा भगवान बुद्धले के घोषणा गरिदिनु भयो भने त भन्दाखेरि एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं पुब्बे निवासं अनुसरन्तीय यदिदं भद्दा कापिलानी, यदिदं भद्दा कापिलानी भनेर भगवान शास्ताले घोषणा गर्नुभयो। अब यो घोषणा चाहिँ किन गरिएको त भन्दाखेरि हे भिक्षुहरू हो, पूर्व जन्मका कुराहरू स्मरण गर्न सक्ने मेरा श्राविकाहरू मध्येमा भद्रा कापिलानी पुब्बे निवास ज्ञानमा अग्र छिन् भनेर औपचारिक रूपमा भगवान बुद्धले भद्रा कापिलानीलाई औपचारिक रूपमा पुब्बे निवास ज्ञान प्राप्त गर्ने मध्येमा अग्र छिन् भनेर औपचारिक रूपमा घोषणा पनि गर्नुभयो, हैन। यसरी भद्रा कापिलानी बुद्ध शासनमा प्रव्रजित भएर साधारण प्रव्रजित मात्रै होइन, तपाईको चाहिँ भद्रा कापिलानी पुब्बे निवास सती ज्ञान लाभी श्राविकाहरू मध्येमा अग्र श्राविका बन्न सफल भयो। कसरी सफल भयो त भन्दाखेरि उहाँले त्यो बन्नको निमित्त पद्मोत्तर तथागत भगवान शास्ताको सामुन्ने उहाँले प्रार्थना गरेर आउनु भएको थियो, हैन। त्यही प्रार्थनालाई साकार पार्नको निमित्त विभिन्न बुद्धहरू, प्रत्येक बुद्धहरूको शासनकालमा तपाईको चाहिँ थुप्रै दानशील भावनादि कुशल कर्म गरेर आएकै कारणले गर्दाखेरि भद्रकल्पको चौथो बुद्ध गौतम बुद्धलाई दर्शन गर्न पायो, भेट गर्न पायो र गौतम बुद्धको शासनमा महिलाहरूलाई पनि प्रव्रज्या गर्ने प्रावधान भइसकेको कारणले गर्दाखेरि भद्रा कापिलानीले पनि भगवान बुद्धको शासनमा प्रव्रजित धारण गरे। प्रव्रजित धारण गरेदेखि भगवान बुद्धको शिक्षालाई अध्ययन गर्ने, भगवान बुद्धको हैन शिक्षालाई अभ्यास गर्ने कार्यले गर्दाखेरि धेरै समय नबित्दै उहाँ चार प्रतिसंविदा सहित हैन अरहन्त फलमा प्रतिष्ठित हुनुभयो। र अरहन्त फलमा प्रतिष्ठित भइसकेपछि प्राय गरेर ध्यानमग्न भएर पूर्वजन्मका कुराहरूलाई मात्रै स्मरण गरेर हैन ध्यान साधनाहरू अभ्यास गर्ने भएकै कारणले गर्दाखेरि हैन अन्तत भगवान बुद्धले एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं पुब्बे निवासं अनुसरन्तीनं यदिदं भद्द कापिलानी, हे भिक्षुहरू हो, पूर्व जन्मका कुराहरू स्मरण गर्न सक्ने क्षमता भएका भिक्षुनी श्राविकाहरू मध्येमा भद्रा कापिलानी अग्र छिन्, अग्र छिन् भनेर भगवान बुद्धले चाहिँ औपचारिक रूपमा घोषणा नै गर्नुभयो। त्यहाँबाट भद्रा कापिलानीको 1 लाख कल्प यो 1 लाख कल्प अगाडिदेखि जुन पारमिता पुरा गरेर आउनु भएको थियो त्यो पारमिता चाहिँ पुरा भयो। यसरी भद्रा कापिलानीको कथावस्तु तपाईले पूर्व जन्मको एउटा घटनालाई कसरी चाहिँ बुद्ध शासनमा प्रवेश गरेको, यसरी भगवान बुद्धको शासनमा कसरी प्रव्रजित हुन आयो, प्रव्रजित त भए भन्यो, कसरी प्रव्रजित भए भन्ने कुराको देशना चाहिँ वास्तवमा महाकाश्यप अग्रश्रावकको कथा देशनामा आइसकेको भएर मैले यहाँ नभनेको। अब होइन मैले त बिर्सिसक्यो भन्ने अब कहाँ खोज्ने त्यो भन्यो भने त्यसको चाहिँ पूर्वजन्मको एउटा पूर्वजन्म भनेर पनि भगवान बुद्धको शासनमा कसरी चाहिँ प्रव्रज्या हुन आयो त भन्ने कथावस्तु पनि तपाईको चाहिँ यो पिप्पली ब्राह्मणको र भद्रा कापिलानीको कथावस्तु त तपाईलाई याद छ भने त झलझल्दै आयो होला, हैन। यो पिप्पलीले त यो कपिल ब्राह्मणको सुमना देवीको छोराको रूपमा जन्म लिन आएको हो नि त यो पिप्पली। यो त काश्यप छ नि, महाकाश्यप भन्थे हो। उनीहरू त जान परिवार जस्तो भएर पनि जान परिवार जस्तो नबसिकन बुद्ध शासनमा प्रव्रजित भएकाहरू हुन् नि त। यो भद्रा कापिलानी त तपाईको भूकम्पै आएको हो नि त उनीहरू छुट्दाखेरि त। तपाईहरुलाई त्यो कथा पनि त सुनाएको थिएँ, याद आयो कि आएन तपाईहरुलाई, हैन? त्यो हिसाबले चाहिँ कसरी चाहिँ अब प्रव्रजित हुन आयो भन्ने कुरा सानो कथा चाहिँ अलिकति दोहोरे पनि भोलि सन्दर्भ जोडेकोले त्यो कथा म तपाईहरुलाई भोलि मात्रै बताइदिउँला। आज 9 पनि बज्न लागिसकेको भएर आजको लागि चाहिँ यति नै गर्नु पर्ला। तर भद्रा कापिलानीले पनि असाध्यै धन सम्पत्ति त्यागेर, हैन, त्यस्तो रूप सम्पत्ति, धन सम्पत्ति, ऐश्वर्य, सुखशैल सारा चिजलाई त्यागेर संसारिक विषयवस्तुबाट बिल्कुलै अलग भएर उनीहरू चाहिँ तपाईको चाहिँ बुद्ध शासनमा प्रव्रजित हुन आएका, त्यागी हुन आएका हुन् नि। त्यतिकै सानो तिनो हैन तपाईको त्याग गरेर आएका होइनन्।
तपाईको चाहिँ यो महाकाश्यप भन्ने धुतङ्गधारी छ नि तपाईको चाहिँ, ओहो सानोतिनो त्याग गरेर आएको हो र उहाँहरू, अरे बापरे कति धन छ, कति रूप छ, कति बल छ, कति तपाईको समाजमा प्रतिष्ठा छ, त्यस्ता व्यक्तिहरू तपाईको बुद्ध शासनमा प्रवचित हुन आएको। यो भद्रा कापिलानी पनि त्यस्तै तपाईको चाहिँ बुद्ध शासनमा सानोतिनो होइन उनीहरू। त्यस्तो सुखशैललाई त्यागेर प्रव्रजित जीवन यापन गरेर अरहन्त भएर तपाईको अग्र श्रावक श्राविका भएको हो नि त। तपाईलाई याद छ कि छैन तपाईको चाहिँ यो कपिल ब्राह्मणको सुमना देवी ब्राह्मणीको कोखबाट पिप्फलीको जन्म भएको थियो नि त। बिहा गर बिहा गर भन्छ, छोराले मान्दै मान्दैन, आमा बाबा भएसम्म म बिहा गर्दैन भन्थ्यो। आमाबाले धेरै कर गरिसकेपछि छोरो चाहिँले आइडिया निकाल्यो, ल यस्तै राम्री चाहिँ स्त्री भयो भने चाहिँ म बिहा गर्छु नत्र गर्दैन भनेर चाहिँ एउटा मूर्ति अगाडि सारिदियो नि त। यो पिप्फलीले के सोच्यो त भन्दा यस्तो मूर्ति जतिको राम्री कन्या त पाउँदै पाउँदैन हैन। अब ब्राह्मणहरूले चाहिँ पक्कै पनि मेरो छोरोले पूर्व जन्ममा थुप्रै पुण्य गरेर आएको हुनुपर्छ, त्यसैले यस्तो मूर्ति भएको स्त्रीलाई चाहिँ उसको चाहिँ पूर्व जन्मको संस्कारले त्यस्तो रूप आयो होला, त्यस्तै केटी उसले चाहिँ चाहेको होला, पक्कै पनि पाउनुपर्छ भनेर चाहिँ त्यो ब्राह्मणहरूलाई बोलाउँदाखेरि त उनीहरूले खोज्न पठायो नि त, भेटायो नि त तपाईँको चाहिँ त्यस्तै ठ्याक्कै त्यस्तै भेटायो नि त। त्यही मूर्तिको तपाईँको चाहिँ रूप भएकी ब्राह्मणी पुत्री होइन, यही त हो नि भद्रा कापिलानी, यही त हो होइन, भेटियो नि त होइन र। भेटिएपछि त अचम्म भयो, त्यसपछि त बिहा गर्नै पर्यो। आमा बुवालाई त यस्तो मूर्ति जस्तो स्त्री पायो भने बिहा गर्छु भनेर भनेको, त्यस्तै पाएपछि त बिहा गर्नु पर्यो नि त। तर बिहा गरेर पनि तपाईँको चाहिँ कस्तो बिहा नहोस् भनेर उनीहरूले पत्राचार पनि गरेको थियो नि त एक आपसमा। पछि पश्चाताप हुनुपर्छ है, म त त्यागी भएर जाने, यो संसारिक बन्धनमा नबाँडिने भनेर चाहिँ पत्राचार पनि गरेको थियो। पत्र लिएर जाने दुवैले चाहिँ पत्र नै उल्टो पारिदियो नि त, अनि बिहा भयो। बिहा भएर पनि उनीहरूको जीवनमा तपाईँको त्यस्तो संसारिक विषयवस्तुप्रति रुचि भएन नि त, पछि त्यागी भएर गएको विषयमा भोलि तपाईँको त्यो देशना चाहिँ तपाईँलाई अलिकति मैले त्यो स्मरण मात्र गरिदिएको थियो। महाकाश्यप भन्तेको देशना गर्दाखेरि यो भद्रा कापिलानीको कथा आइसकेको छ तपाईँको चाहिँ हैन, त्यही भएर चाहिँ यसमा चाहिँ अलिकति मैले जोडिनँ, भोलि तपाईँलाई जोडेर भए पनि एउटा सानो कथा सुनाइदिनु पर्ला है त। आजको लागि चाहिँ यति नै। भवतु सर्व मङ्गलं। भद्रा कापिलानी बुद्ध शासनमा पूर्व जन्मका कुराहरू स्मरण गर्न सक्ने श्राविकाहरू मध्येमा पनि अग्र श्राविका, यानि कि पुब्बे निवास ज्ञान प्राप्त श्राविकाहरू मध्येमा पनि अग्र श्राविकाको रूपमा भद्रा कापिलानीलाई हामीले चिन्नु पर्दछ, जान्नु पर्दछ, किनभने भगवान बुद्ध स्वयंले नै यो घोषणा गर्नुभएको थियो। ल त आजको लागि यति नै। भद्रा कापिलानीको 1 लाख कल्पसम्मको पारमिता पूर्ण भयो। ल अन्तत अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई यहाँ चाहिँ साधु अनुमोदन गरौँ है। आज हाम्रो एकजना उपासिका सितु तुलाधर असनबाट, उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। आज उहाँको छोरा सुसित रत्न तुलाधर असन रे उहाँको चाहिँ जन्मदिनको उपलक्ष्यमा सुसित रत्न तुलाधरको जीवनमा सुस्वास्थ्य, निरोगिता, दीर्घायु, मंगल कल्याण होस्, जीवनमा उन्नति, प्रगति, अभिवृद्धि होस् भन्ने आशिका कामना गरेर परित्राण पाठ है, त्यसपछि भोजन दान र भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरी आशीर्वादको लागि उहाँहरूले रु 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको अनुभवले सितु तुलाधर उपासिकाको छोरा सुसित रत्न तुलाधरको जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, मंगल होस्, कल्याण होस्।
जीवनमा उन्नति, प्रगति, अभिवृद्धि पनि गर्न सकोस् र भगवान बुद्धले देशना गर्नुभएका धर्महरूलाई आफ्नो हृदयमा धारणा पालना गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने शुभाशिष पनि जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु भने उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँहरूले चाहिँ मासिक रूपमा सदस्यता धर्म दान स्वरूप रु 1-1 हजार दान गर्ने क्रममा यो चैत्र महिनाको हो भनेर पूर्ण शोभा ताम्राकार महाबौद्ध रु 1000, विश्व ताम्राकार रु 1000, सिटु तुलाधर रु 1000 र ज्ञानीदेवी शाक्य रु 1000 गरेर थप 4000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो चाहिँ चैत्र महिनाको मासिक सदस्यता धर्म दान स्वरूप त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि है त। उपासक उपासिकाहरू, यो पुण्यको आनुभावले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा श्रद्धा, आस्था, गौरव राखेर दान प्रदान गर्दै आउनुभएका मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूको साथ सहयोगले नै हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्न सकिरहेका हौँ र आगामी दिनहरूमा पनि निर्माणको क्रमहरूलाई हामी निरन्तरता दिने नै छौँ है। अहिले हाम्रो दुई तल्ला फिनिसिङ भएर अब हामी ध्यान शिविर सञ्चालन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ है। शीघ्र नै हामी अब यो चैत्र महिना त होइन होला, चैत्र महिनामा त अब एउटा दुईटा कार्यक्रम पनि गर्न सकिएला है, अरू अरू कार्यक्रम त छ। पछि हामी अर्को सालबाट चाहिँ हामी ध्यान शिविर सञ्चालन गर्ने सुरसारमा छौँ है। उपासक उपासिका, तपाईँहरू पनि ध्यान शिविरमा बस्न आउनुहोला, ध्यान बस्नुहोस् होइन। हामी क्लासहरू लिने, ध्यानहरू बस्ने, प्रव्रज्या गर्ने होइन, सामनेर बनाउने, ऋषिनी बनाउने, ध्यान भावनामा राख्ने आदि इत्यादि। त्यो ठाउँ भएपछि होइन हामीले त कार्यक्रम गर्न त मजाले सकिहालिन्छ। अब अरू थप कार्यहरू पनि, निर्माणका कार्यहरू पनि हामी गर्दै जानेछौँ। त्यसैले भविष्यमा पनि तपाईहरूको यसरी नै मैत्रीपूर्ण साथ सहयोग हुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है त। उपासक उपासिकाहरू, आजको लागि यति नै। अब चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्दिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणी, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।